ए आइसो गइसो का लाज भन्ने के हो थाहा छ?
दाइ, उहाँ त बिजी भइकिन रातिमा आइकिन बिहानैमा गइसिन्छ।
फटाहा रहेछौ तिमीहरू, जानी नजानी आइसो गइसो बोल्नु परेको छ। तिम्रो लोग्नेले अनुहारै देखाउनु छैन, भोलिसम्म भाडा दिनु नत्र तालचा लगाइदिन्छु।
के कुरा गर्नुभयो ठेकेदार साहब त्यस्तो?
उहाँ पनि आइसिहाल्यो नि।
10 टिप बालुवा होइन, 40 टिप बालुवा झारिदिनुहोस्, पुगेन भनेपछि पछि मगाउला। यत्रो पाइखाना बनाउनु ला हो र मैले?
के हो डम्बर भाइ, 6-6 महिनाको भाडा नतिर्ने?
एकछिनै ठेकेदार साहब, राखेले मैले। के भन्नुभएको रे?
6-6 महिनाको भाडा दिनु पर्दैन?
जत्तरी मेरो त यतापट्टि ध्यानै नगए। हेर्नुहोस् न, मैले एउटा फर्निचर फ्याक्ट्री खोल्ने सुरु गरेको थिएँ, त्यही बेला एक्कासी सस्तोमा जग्गा भेट्यो, घर पनि सँगसँगै बनाउन लाग्छु।
ओहो, जग्गा पनि फ्याक्ट्री पनि एकैचोटि? धेरै पैसा लाग्यो होला नि।
8 करोडको त इस्टामेट हो, 9 करोड रुपियाँ खर्च भइगयो यहाँनिर। अब यस्तो टेन्सनमा छु कि मैले चेक समेत साट्न भ्याएको छैन। अर्को महिना एकैचोटि दिँदा हुँदैन?
ओहो, यत्रो घर जग्गा फ्याक्ट्री एकैचोटि जोड्ने मान्छेले मेरो भाडा नदिकन कहाँ जान्छ हो र?
आइसु हजुर, जाउँ।
हिर हिर।
आइसु आइसु, बिस्तारै आइसु है। कति थाकिसकेको होला बुढो।
हाई।
अनि हजुरले घर फ्याक्ट्री एकैचोटि कहिलेदेखि बनाउन लागिसक्यो नि? बिचरा मेरो बुढो एक्लै खटिसिन्छ भने। अब मलाई नयाँ घरमा कहिले बसाउँछौ त बुढो? दसैँमा सर्ने है।
नकारा।
अच्छा।
तेरा बाउले त्यति नभने हेपिराख्छ त, अनि के गर्ने? आइडिया गरे हो नि।
ठिक्क गफाडी बुढो, यस्तो गनाउनेलाई के माया गर्नु, कति घिच्न सकेको।
उफ, छि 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 छि, परे वास्सै गनाउँछ। यति धेरै रक्सी खानु हुँदो रहेछ, पहिले छोरी माग्न आउँदा त भन्नु भएन नि।
तपाईँकी छोरीले झन् रगत खाँदी रहेछ, त्यो पनि त भन्नु भएन नि।
चुप लाग तिमी, मुख छ भनेर जे पाए त्यही बोल्छौ।
छि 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 छि, मरिराख, काहीँ नभएका जडिया रहेछन्।
टाइम न कुटाइम छोरी ज्वाइँकोमा के खान आउनु पर्या हो? ए सावित्री, नरिसाउ न, मेरी बड्डी किन रिसाइछौ? हिँड रुममा जाउँ। अनि छोरी कता गई त?
हँ? छोरी? होइन, हाम्रो छोरी कहाँ छ र?
बसमै झ्याप भएको छु क्या च्यात्तरी।
भैँस कसम, फर्सा लिएर भित्रको आन्द्रा भुँडी सब बाहिर निकाल्छु म। साला खाना पल्केको मान्छेले ससुराले ज्वाइँसँग, बाउले बेटीसँग पनि कमिसन खान्छ भन्थे, हो रहेछ।
एलटी दाइ, एलटी दाइ, ओ एलटी दाइ, कोसँग रिसाउँदै हिँड्नु भा?
त्यो दले भण्डारीले सस्तोमा जग्गा छ भन्यो, डम्बरेको साथी हो भनेर विश्वास गरे, जग्गा नहेरी पास पनि गरे। पछि फिल्डमा गएर हेर्दा त 2 आना जग्गा मात्रै छ, 5 आना त कागजमा मात्रै राखेको छ उसले। यहाँ छाती कलेजो भतभती पोलिरहेछ।
तपाईँको मुटु कलेजो पोलेर के गर्नु, खान मिल्दैन। बरु त्यहाँ रेस्टुरेन्टमा खसीको मुटु र कलेजो पाकिरहेछ, जाउँ यसो चुस्की लाउँदै एउटा सल्लाह गरौँ।
टेन्सनको बेलामा चुस्की ल्याएर झन् टेन्सन बढाउने।
त्यहाँ फिल्डमा 2 आना छ भन्दै नहिँड्ने, अनि 5 आना छ भनेर बेच्न लाउने नि।
अनि सक्छ त बेच्न?
किन नसक्नु, राम राम राम। तपाईँलाई बेचेन त भण्डारी दाइले चाह्यो भने बाटो नपुगेको खाल्डो डाँडा पाखा जस्तो जग्गा पनि बेच्छ। अस्ति एकजनालाई सरकारी जग्गा त बेच्यो।
के साला म भन्दा पनि ठुलो हरामी। ओहो, टेन्सन अलिक कम भयो। हिँड जाउँ, फेरि खानु पर्ने भयो, जाउँ।
जाउँ जाउँ दाइ।
अब यति भनिदिएको कति कमिसन माग्ने हो यो आँखाले मसँग। ठिक छ, यसले पनि मोजै गरोस्।
के रे? खर्ती साइलाले सुरुकै ढिकुटी खाएर भागे रे?